होइन, यहाँ गएर लगाइदिनु न अगाडि। लगाइदिनु न, लगाइदिनु न, लगाइदिनु न। टिका लगाइदिनु नि एकजनाले। टिका लगाइदिनु नि।
यतातिर पनि लगाइदिउँ है।
जय बिमल, जय बिमल, जय बिमल, जय बिमल, धन्यवाद।
टिका लगाइदिनु न, टिका।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
कालिम्पोङ जिल्ला समितिका अध्यक्ष सन्माननीय यसरी नै
ल्याउ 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 ल्याउ
हुनुपर्छ भनेर तराई दिवसको 336 मौजा गोर्खाल्यान्डभित्र अन्तर्भुक्त भएको हुनुपर्छ भनेर 2007देखि नै गर्दै आउनु।
बस्नु, एकछिन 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 बस्नु ल।
के भयो? देखायो? देखायो? के भन्यो डाक्टरले, नर्सले के भन्यो? ए के खुट्टा दुख्यो भने त के गर्नुपर्छ भन्यो?
यताउति गरेको।
ठिकै छौ?
हजुर। गरम त दन्केर हुनेछ है।
होइन होस्, होइन ढिलो भयो अरे। नयाँ आयो, ढिलो भयो।
त्यहाँ हामी जेलको क्याम्पमा बस्थ्यौँ नि त्यतिखेर।
यो त्यो हेर पनि
दादाको होइन होइन होइन, दादासँग बात गर्नु।
बोकेर ल्याएको छ।
यता दादासँग बात गर्नु। ओइ, यता दादासँग बात गर्नु।
ए कता यता?
तिमीले अब यताबाट जाउँ जाउँ, आउनुहोस् यताबाट।
यता यता यहाँ छ है लुइसहरू। ओ परम छौ। हाम्रो अहिले यो
हजुर हजुर, मलाई तपाईँलाई बधाई हुन्छ।
हाम्रो युथको सेक्रेटरी हो।
हजुर, म चिन्छु।
सेन्ट्रल कमिटी
अगाडिदेखि नै हुनुहुन्थ्यो।
यहाँ हाम्रो हाइवे कोअर्डिनेटर हुनुहुन्छ। मलाई परेन सर, मलाई परेन।
लाउनुहोस्।
मलाई तपाईँको आशीर्वाद।
लाउनुहोस्। आइहाल्यो।
तिमी पनि छौ भरपुर।
हजुर, यहाँ
हजुर
भेट्नु मन लागेर नि सर।
हजुर
गोर्खाल्यान्ड भन्ने रहर छैन त।
हजुर
के गर्नु, माया त लाग्छ, उहिलेको यादहरू आउँछ।
अघि मात्रै गाडीमा हामीले धेरै लामो बात मारेको, तोप्देन सर हो,
खै सोनाम, सोनाम खै, सोनाम
बस्नुहोस् न।
यहाँ दाजु, म
हजुर।
नारी मोर्चामा तपाईँले सम्हालिदिनु भएको थियो सबै समष्टि भनेर क्या।
हजुर।
मलाई पर्दैन गुरुमा।
सरहरू लाउनुहोस् न, सरले पनि तयारी पारिराख्नु भएको थियो। म त त्यहाँ हुनुहुन्छ भनेर जानु आँटेको थिएँ।
ए
सोनाम चाहिँ
ए उहाँ कालिम्पोङ
हजुर डिस्ट्रिक्टको हजुर।
हजुर,
फेरि आएँ।
आउनुपर्छ नि। हजुर, तपाईँको सुन्छु नि म, स्पिच
फेरि पुरानो
एकपल्ट फेरि सुरु गर्ला जस्तो छ अब।
सुन्छु नि, सुने खुसी लाग्यो।
आमा नमस्कार, बारीमा हुनुहुन्थ्यो क्या हो?
म बारीमा सर है, मेरो
मलाई त्यस्तै लाग्यो।
ए
ल लु सर, शुभकामना छ। कालिम्पोङमा नयाँ प्रेसिडेन्ट, एकदम खुसी लागेको छ। अलिक डह्रो खालको मान्छे आएको थियो कि, एकदम ठिक भयो।
ठिक पाएको छ है अहिले। हजुर,
अलिक ठिक भयो क्या, त्यहाँ चाहिँ मलाई डह्रो खालको चाहिएको हो नि त।
कालिम्पोङले चाहिँ भनेको जस्तै पाएछ।
साथमा साथ मिलाएर जातिको निम्ति, माटोको निम्ति लड्नु र आजसम्म मैले त्यसलाई दिगो राखेर काम गरिरहेको छु माटो जातिको लागि नै।
हजुर
अरू कुरो त अब आउँछ जान्छ त्यो, तर मेन कुरो हो हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो। यसको लागि हामीले काम गर्नुपर्ने हो। यसको लागि नै हामी हिँडिरहेको छौँ, कुदिरहेको छौँ। मान्छेले अब दुई चार पैसामा बिग्रिन्छ है, दुई चार पैसामा बिक्री भएर काम गर्छ, तर जाति डुबेको थाहा छैन अघि, यो पहाड तराई डुवर्स खतम भएको थाहा छैन।
हजुर हजुर
बिस्तारै बिस्तारै अब मान्छेलाई सजग बनाउनु पर्ने। अब तपाईँहरूको पनि एकदमै नलेजलाई एउटा तपाईँहरूले साथीभाइहरू इष्टमित्रहरूसँग यसको भेटघाट गर्नको निम्ति यो अब आउने दिनहरूमा जति पनि अब हाम्रो छोराछोरीहरू सबै नै पलायन भइसक्यो, यहाँ बुढाबुढी मात्रै छ अब है। अब यो अवस्थामा यो पहाडबाट जब यो बुढाबुढी पनि बिस्तारै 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 खतम हुन्छ, यो पहाडको माटो पनि खतम हुन्छ, बाटो पनि खतम हुन्छ, जाति पनि खतम हुन्छ, संस्कृति पनि, भाषा पनि सबै खतम हुन्छ। अब यसको लागि चाहिँ अन्तिम हामी लागि परेका हौँ। अब यसमा तपाईँहरूको आशीर्वाद चाहियो, पुरानो मान्छेहरू तपाईँहरूको है, तपाईँहरूको एकदम हौसला उमङ्ग हामीलाई चाहिन्छ।
होइन, एकदम तपाईँहरूले एकदम
जति जस्तो भ्याए अनुसारमा हामी काम गर्छौँ, त्यसले गर्दा सबैलाई जोडेर काम गर्नु चाहिँ उचित हुन्छ भन्ने कुरामा हजुरलाई भेटेँ, तपाईँको अनुरोध रहेछ, खुसी लाग्यो हगि।
हजुर एकदम मलाई पनि खुसी लाग्यो हुन त भेट्नु आउनु पर्थ्यो, तपाईँ आफै आउनुभयो है।
होइन होइन होइन,
ल सरी।
ल हामी लाग्छौँ पनि। विशेष त हजुरको च्यानललाई एकदमै धन्यवाद। तपाईँ बिहानदेखि हामीसँगै हुनुहुन्छ। प्राय प्राय तपाईँले हाम्रो जति पनि हामीले भिजिट गऱ्यौँ त्यसको तपाईँले एक एकवटा फुटेजहरू लिनुभएको छ र प्राय प्राय तपाईँले मिटिङ पनि हामीले गरेका हरेक कुरोहरू कैद गर्नुभएको छ। र आज जुन प्रकारको एउटा पहाड तराई डुवर्सको एउटा समस्यालाई समाधानको निम्ति हामी लागि परेका छौँ। गएको दिन हामीले भारतका गृहमन्त्री अमित शाहज्यूसँग जुन प्रकारले हाम्रो एउटा वार्तालाप भयो पश्चात, अनि त्यस पश्चातको ट्राइपार्टाइट मिटिङ भयो, त्यसमा जुन एउटा एजेन्डा मेन मेन एजेन्डाहरू जस्तै 11 जात गोष्ठी भयो, संवैधानिक व्यवस्था भयो, अनि तराई डुवर्सको 396 मौजाला अन्तर्भुक्तको विषयहरूमा हामीले एकदमै कडाकडी राखेर अनि यही चिजहरूमा चाहिँ राखेपछि भारतका गृहमन्त्रीले इन्टरलोकेटर यो पहाड तराई डुवर्सको निम्ति पठाउनु भएको छ। अब अहिले दिल्लीमा उहाँले अफिस खोल्नु भएको छ अनि तराई डुवर्सको पहाडको हरेक कुरो समीक्षा जुन गर्नुहुँदैछ, निरीक्षण गर्नुहुँदैछ उहाँले। अनि हामी चाहन्छौँ उहाँलाई छिटोभन्दा छिटो पहाड तराई डुवर्समा आउने हामी उहाँलाई एउटा रिक्वेस्ट गरिरहेछौँ। त्यो आउनुभन्दा अगाडि हामीले वन जनतालाई पनि अवेरनेस गर्ने, बताउने, ताकि उहाँहरू आउँदाखेरि हाम्रो जुन एउटा समस्याको समाधान, पोलिटिकल समाधान सँगसँगै हाम्रो संवैधानिक समाधान 11 जात गोष्ठीलाई लिएर अनि यो सबै कुरोहरूलाई लिएर चाहिँ हामीले उहाँलाई जनाउने बुझाउने भन्ने कुराहरू। त्यसले गर्दाखेरि कोही संस्थालाई भेट्छ, कोही पार्टीको मान्छेलाई भेट्छ, कोहीलाई अब हरेक क्लबको मान्छेलाई भेट्छ। यो भेट्दाखेरि कतिजना आउनु हुन्छ, अब उहाँहरूलाई पनि जागरुक गर्दै हामी हिँडिरहेका छौँ। स्टेट होल्डरहरूले जति पनि स्टेक होल्डरहरू छ उहाँहरूले चाहिँ कतिवटा कुराहरू राख्ने कुराहरू राख्नुपर्छ भन्ने कुरामा हामी लागि परेको छौँ। त्यसै कारणले गर्दा हामी पैदल यात्रा सँगसँगै मान्छेको दुःख सुखहरूसँग आदान प्रदान गर्दै अनि आउने दिनहरूमा धेरै कुराहरू यहाँ पहाडमा हानिकारक छ, जुन हानिकारक कुरोहरू चाहिँ अब अहिलेको सत्तामा बस्ने व्यक्तिहरू, सत्ता चलाउने व्यक्तिहरू जसले चाहिँ विकास र उन्नतिको कुरा गरेका छन्, उहाँहरूको शासन प्रणालीमा जुन 8 वर्षको टेन्युन चलेर गयो, यो 8 वर्षको टेन्युनमा उहाँले विकास र उन्नतिको कुरा चाहिँ जस मुखमा मात्र भनेका छन्, जस एउटा च्यानलमा सोसियल मिडियामा मात्र भनेका छन्, प्र्याक्टिकल ग्राउन्ड जिरोमा यो सबै कुरोहरू छैन। ग्राउन्ड जिरोमा अहिले तपाईँहरू हरेक कुरोहरू तपाईँ पनि अब यहाँ गैरवासकै हुनुहुन्छ है, सबै कुरो थाहा हुन्छ। र जति पनि टुरिस्ट स्पोट भयो, मोडल स्कुल भयो, कलेज भयो, हस्पिटल भयो, अनि धेरै ठुल्ठुलो कम्युनिटी हलहरू भयो, यो सबै कुरोहरू हाम्रो समयमा टुरिस्ट स्पोटहरू हाम्रो समयमा बनेका चिजहरू जो बनाएर राखेको छौँ त्यसलाई स्याहार्न पनि सकेको छैन अहिले विकास र उन्नतिको कुरा गर्नेहरूले। र यसरी मान्छेलाई हामीले दुःख सुख साट्दै आउने दिनहरूको जुन एउटा संवैधानिक व्यवस्थाको कुराहरू पनि राख्दै, अनि अहिले जस्तै पानीको घोटाला, घर जल योजनाको घोटाला भयो, आरएडी पिएमजेको घोटाला भयो, यहाँनिर नेउराको जुन चाहिँ अमृत प्रोजेक्टको घोटाला भयो, यहाँनिर 5 डिसेम्बरको विषयको कुरा भयो, रिफ्युजी प्रजापट्टाको कुरा भयो, अनि कमानको मिनिमम वेजेसको कुरा भयो, सँगसँगै अब यो मिनिमम वेजेस लागू गर्नुपर्छ भन्ने कुराहरू, रोजगारी वृद्धिमा हरेक समस्याको कुराहरू हामी जनताको सामुन्ने राख्दै आएको छौँ। अनि यो सबै कुरो एउटै लडमा हामीले काम गर्दै मान्छेलाई अवेरनेस गर्दै आउने दिनको लागि हामी पोलिटिकल समाधानको निम्ति लागेका छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।